हेलो, गुड मर्निङ सबैजनालाई। अहिले म चाहिँ घरको काम सकेर नुहाइधुवाइ गरेर माथि भुल्के मन्दिर जान लागेको। दिदीको बर्थडे भएर यहाँ मलाई सन्जयले पुऱ्याउँदै हुनुहुन्छ। अब हामी हिँडिसक्यौँ, निस्किसक्यौँ। हामी देउराली आइपुग्यौँ अहिले। हामी अब गेट गइसक्यौँ। गेट उकालो चढिसकेपछि त्यहाँबाट हामी जाने माथि मन्दिर अनि पूजासुजाहरू गरेर फर्किने। तपाईँले देख्नुभयो होला भुल्के गेटमा। अनि मलाई पुऱ्याएर सन्जय फर्किनुहुन्छ अनि हामी चाहिँ मन्दिर जान आँट्यौँ भएर।
सानो केटी ओइ को हो यो?
कसको कुरा भने तेर्सौ तेर्सौ मोबाइल। मेरो त चार्जै छ छैन। त्यही त।
यहाँ
पथरीको भुल्केको मन्दिर लाग्यो है साथी हो। हामी
आज मेरो बर्थडे भएर भन्नु न।
आज मेरो जन्मदिन हो, त्यही भएर साउनको व्रत लिएर व्रत फुकाल्नु गएको चाहिँ होइन है। खासमा भन्नुपर्दा
को यो बहिनी?
भुल्के भुल्के भुल्के
ए हिरोनीहरू त
पर मन्दिरमा दाइ को हिरोनी हौ? पूजा गरेर मान्छे फर्किसक्यो।
साडी लाएर कुर्ता लाएर।
को हो?
अब हामी भुल्के मन्दिर आइपुग्यौँ। सबलाई तिज लागेको रहेछ। आज फर्स्ट मन्डे भएर तिजको व्रत बस्नेहरू पुरै मन्दिरभरि आउनुभएको रहेछ। हामी चाहिँ तिजको व्रत बसेर होइन, दिदीको बर्थडे भएर आएको।
हामी पूजा सकेर घर जान लागेको। दिदीको बर्थडे थियो, त्यो भएर हामी मन्दिर आएको।
मान्दैन त नि मसँग। ए आऊ लु जाउँ।
ए लु जाऊँ, हामी लाग्यौँ घरतिर।
रिसाएको हौ। ए गल्यो पो उम्लिन्छ त बहिनी, थाहा छ? यो अगाडि छ नि त, त्यो अहिले जाने हो भन्नु नि।
के त्यस्तो सोरेको त्यस्तो छ त?
अब यस्तो त कति उयो पो छ त मेन्टल। के छ मेन्टल?
बेहोरा नभएको। ए
कस्तो खालको कुराहरू गर्छ। दाइ उता जानुहुन्न? लु जाउँ।
गयौँ अब हामी घर गयौँ यही सफारीमा
खोइ जाने होइन? फोटो खिच्नु भन्दा नि मान्दैन।
लाग्यौँ हामी घर। अब घर गएको गाइजहरू।
अब साउनको व्रत भदौमा, अब भदौको पनि तिजको व्रत लाग्छ नि त।
चाडबाड सुरु भयो, साउन फर्स्ट। आज हामी नै व्रत आए जस्तो भयो त नि, व्रत बसे जस्तो भयो त नि मन्दिर आएर।
नबसे पनि होइन, बसे जस्तो गर्छ त छोरी त।
सोमबारको व्रतको लागि आएको होइन, यहाँ दिदीको बर्थडेको लागि आएको, तर व्रत बसे जस्तै भयो।
अँ
ए यो बोकिराख्नु बजार। अब लगभग हाम्रो काम सक्यो।
हामी फुकाएको
ओइ ओइ ओ फेरि पोख्यो।
आया हो।
त्यो तपाईँ नै बोक्नु।
ल
ओइ उफारेरै माने रहेछ त।
मान्छे यहाँ पनि चल्दैछ। हाम्रो यहीँ गरेको सिन्दुरपोते कहाँ? यहाँ
यहाँ त्यतै पो बिहे गर्नुभएको तपाईँहरूले?